या या या। इक्जाम नजिक आउँदाखेरि बढ्छ मेरो धड्कन, हावा पनि रोकिन्छ, सुन्छ मेरो कदम, कोरिया टाढा भए पनि मनबाट नजिक छ, मेहनत गर्ने मान्छेलाई सफलता पक्कै छ। या या या। अब हेर्नुहोस् यहाँ फाच्चिमहरू है, फाच्चिमहरू एकदम फाच्चिमहरू बब्बालसित दिनु पर्छ, मेरो ऱ्याप जस्तै दिनुपर्छ है। दायाँ बायाँ होइन, आज चस्मा छुटेछ, चस्मा दिएर फेरि अर्को ऱ्याप हानिदिइहाल्छु नि म। फेरि नहेर्नुहोस्, निम्नलिखित कन्सोनेन्ट साउन्ड तल झुन्डिएर आएमा निम्नलिखित उच्चारण गर्ने भनेर भनेको छ है। फाच्चिमहरूमा म सिकाउन गइरहेको छु। फाच्चिमहरूमा यो ग, ख र क छ नि, तल झुन्डिएर आएमा क उच्चारण गर्ने, तल झुन्डिएर आयो भने क उच्चारण गर्ने। जस्तो उदाहरणको लागि जस्तै या भयो, तल झुन्डिएर आएमा क उच्चारण, याक भन्ने है। सिक्न त पहिला पनि सिकेका छौँ, तैपनि अब सिरियली म सिकाउनु गएँ। याक भनेको औषधि है, याक भनेको लगभग पनि हुन्छ, त्यही औषधि। अनि फु, ब आएपछि फ भयो, फु भयो, अ भयो, अनि ख तल आएपछि क भयो, फुअक। फुअक भनेको भान्सा, किचन। अनि यो क छ नि, क, यो क सुरुमा आए पनि भनेको माथि सुरुमा आए पनि, बिचमा आए पनि, अथवा तल जहाँ आए पनि, तल जहाँ आए पनि भनेको तल झुन्डिएर आए पनि यो सबै कन्डिसनमा चाहिँ क उच्चारण गरिन्छ। भनेको सुरुमा आयो अथवा बिचमा आयो वा तल झुन्डिएर आयो भने जहाँ आए पनि यसको चाहिँ उच्चारण चाहिँ क गरिन्छ है, बुझ्नु होला। र तल झुन्डिएर आए तापनि लगत्तै भवेल साउन्ड आएको छ भने निम्नलिखित उच्चारण गरिन्छ भनेको चाहिँ यिनीहरू जस्तो यो त याक भनेर पढिसक्यो हामीले, याक भनेर पहिला पनि पढेका छौँ, याक भयो। तर यदि भवेल साउन्ड यहाँ हेर्नु न, भवेल आएको छ नि, यो क्रसमा जान्छ, यसरी जान्छ। किन भन्दा हामीले चाहिँ यो कन्डिसन चाहिँ तिनवटा कन्डिसन भनेर पढेका छौँ नि, सुरुमा आएमा ख, बिचमा आएमा ग र तल आएमा क भनेर पढिएको छ। यो बिचमा जान्छ, या हुन्छ, यो क्रस यहाँ हुन्छ, यागुल हुन्छ। भनेको बिचमा आए त ग हो नि त, त्यही भएर यागुल हो। यागुल भनेको औषधि लाई भयो। यसरी यो क्रसमा गयो भनेदेखि ग चाहिँ, यो क चाहिँ भवेल साउन्ड आयो भनेदेखि गमा जान्छ, यागुल भयो। अनि यो भनेको फुअक भयो, फु अ क नै भयो, हामीले यहाँ पनि पढ्यौँ। तर यदि भवेल साउन्ड लगत्तै आयो नि, फु अ अनि यो ए हो नि त, यो ए हो, फु अ अनि खमा ए, यो जुन चाहिँ अन्डा छ यसलाई कसो गरिदियो भन्दा यसले फु अ अनि यसरी गयो कि फु अ अनि खे हुन्छ, यो चाहिँ क्रसमा गयो। यागुलमा पनि के भयो भन्दा अन्डा जहाँ छ त्यही भयो, याक उल हो। याकुललाई के गरिदियो भन्दा यसले जहाँ अन्डा छ त्यहीँ गएर यसरी बोलियो कि यी यागुल भयो। यसको प्रोनाउन्सिएसन के भयो? यागुल भनेको औषधिलाई, फु अ खे भनेको चाहिँ भान्सामा, भनेको लगत्तै भवेल साउन्ड आयो भने यो ख ख नै भयो। कन्सोनेन्ट मात्रै आयो भने फु अक हुन्छ, तर भवेल साउन्ड आयो भने ख ख नै हुन्छ। अनि त्यसै गरेर यहाँ त यो क छ नि, क को कन्डिसनमा यो क नै भयो, का भयो। फेरि यो क चाहिँ यो भवेल साउन्डमा गयो, यसरी भयो। अब उच्चारण गर्नुहोस् त, ए का का यो भयो, का का यो, का का यो भनेको घटाउँछ अथवा घटाउँछु भन्ने शब्द भयो। यसरी अब तिनवटा कन्डिसन जस्तो ग, ख र क तल फाच्छिममा आयो भनेदेखि, झुन्डिएर आयो भनेदेखि क उच्चारण गर्ने, तर लगत्तै भवेल आयो भने त्यसको अवस्था हेरेर फरक फरक भयो है। जस्तो अरू पनि हुन्छ, धेरै कुराहरू हुन्छ। अब यसमा चाहिँ के भयो भन्दा लगत्तै भवेल आयो भने चाहिँ त्यो भवेलसँगै क्रसमा जान्छ, यो बुझ्नु होला, बुझ्नुभयो नि। जस्तो अर्को कुनै यो बाहेक अरू गराइदियो भने पनि यसरी गराइयो, सपोज यो आयो भने पनि यो भने त मुन हो, बुझ्नुहुन्छ, मुन भयो, मुन थाहा छ नि। अनि तर यसलाई यहाँ क्रसमा जान्छ कि यसलाई जाँदाखेरि कसरी हुन्छ भन्दाखेरि यो हुन्छ, यसरी हुन्छ, मुनुल हुन्छ। त्यसै गरेर अर्को गरौँ, जस्तो मक्ता आयो, मक्ता भन्ने खानुहुन्छ, तर यसलाई यसरी गरायो, यसरी दियो भने उच्चारण कसरी गर्ने भन्ने हुनसक्छ है। अब यो मक अनि अयो हो लेख्दाखेरि, तर यो चाहिँ क्रसमा जान्छ कि यो यहाँ गएर अनि यो चाहिँ यहाँ माथि जान्छ, यसरी हुन्छ। उच्चारण चाहिँ यो हुन्छ, उच्चारण चाहिँ यो हुन्छ, म अनि ग यो, म ग यो, यसको उच्चारण के हुन्छ? म ग यो हुन्छ, यस्तै उच्चारण गरिन्छ। भनेको कन्सोनेन्ट तल झुन्डिएर लगत्तै भवेल आएको छ नि त, क्रसमा बोलिन्छ। कहाँलाई कहाँ बोल्छौँ नि त हामीले नेपाली भाषा, रुपियाँलाई रुपियाँ बोल्छौँ नि त बोल्दाखेरि चाहिँ है। छुरिमाल भन्छ कि, छुरिमाल भनेको सर्टकट भाषा हो, त्यसै सर्टकट भाषामा प्रयोग गरिन्छ। त्यही भएर यो तिनवटा कन्डिसन है, ग, ख र क चाहिँ तल झुन्डिएर आएमा क उच्चारण गरिन्छ। मैले आज यति सिकाएँ, खामसामदा।